या नो बेबी या मुखमा हानिदिन्छु, तर इज्जत गर्छु कि उसको पनि पैसाको पनि। त्यो बाइकै सोख थियो क्रस फायर। जिन्दगी चल्न त चलिया छ। Welcome to my new vlog guys, नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला। म आज डाइरेक्ट ग्यारेजदेखि स्टार्ट गरिरहेको छु। कमेन्टमा आइरहेको थियो कि बाइकको आउटपुट फुल बनिसकेपछि देखाउनु होला, म देखाउँछु आज होइन। अहिले केही बनाएको छुइनँ, इन्जिनको सामानहरू बनाएको छु लास्ट लास्ट इन्जिनको। अनि अब हेडलाइट पनि फेर्नु छ। हेडलाइट म अर्को ठाउँमा साथीले किनेर राखेको छ, त्यहाँ गएर फेर्ने होइन। भाइहरूले तार सार के के गर्दैछ। बाइकको आउटपुट यस्तो हो होइन। यो अलिकति फेरिया छ। यो म त स्प्रे हान्दा फर्स्टै दिन मैले लडाएर, सुरुयै दिन मैले लडाएर बाइक लडाएर भन्नाले मैले छोडिदिएको थिएँ क्या बाइक कुदाउँदा कुदाउँदा। अनि यो टुटिया छ, यो इन्जिन फेरियो। इन्जिन फेरियो भन्नाले यहाँको धेरै सामानहरू फेरिया छ। अनि यो पनि नयाँ सयाँ सब लगाएको छ। अहिले पुरानो हो होला, लगभग भन्नु न 1-2 हप्ता भयो होला लगाएको। मेरो बाइक चाहिँ हेर्नु खतरा छ नि, न नम्बर प्लेट छ न केही छ होइन। अनि यहाँ पनि कति भनेको थियो रे भाइ, यहाँ आउँदा कति पैसा भयो भन्दै थियो?
7100।
7100। यो बाइकलाई 7100 भनेको बनाउनु भनेको त कुकुर हो होइन। म एक किसिमले, किनभने 10-20 हजारको बाइक हो, किन ठग्नु। अनि अरू पनि बनाइसकेको थिएँ अगाडि। झन् मैले खतरा बाइक किनेँ भने त म त पागल हुन्छु होला यार। अनि यस्तो बाइक मनपर्छ, खतरा बाइक त बोबालै मनपर्छ कि मलाई, तर यस्तो बाइकहरू कुदाउन मजा आउँछ, डर फिल दिन्छ त्यो क्या नुक्कलवाला होइन। गर्मी पनि लास्टै छ के तातो। अनि बाइकमा अलिकति पनि तेल छैन, आधी लिटर जति थियो। अनि यो निकालेर सर्भिसिङ गरो, सर्भिसिङ समथिङ के के साफ गरो। अनि अब तेल भर्नुपर्ने हुन्छ हामीलाई। एमटीबाट निकालेर उसले मलाई भन्दै थियो तेल ल्याउन, म त तेल ल्याउनै बिर्सेँ क्या। अब तेल भर्नुपर्छ। अनि अरू अरू धेरै कामहरू छ आज पनि मेरो, ननस्टप कामै काम। म डिप्रेस पनि भइसकेको छु हल्का भर्का, ठिकै छ के हुन्छ भाइ। यहाँ म तिमीलाई एउटा कुरा भन्छु, यहाँ पनि सुनाइदिउँ होइन। हिजो म रातितिर निस्किँदाखेरि त्यो केटी आएको थियो नि, त्यो केटी के को रहेछ थाहा छ?
के को?
त्यो केटीले त हामीले के भनेको थियो, हामी यसो यसो बस्छौँ, मलाई बस्नु मन छैन। हात पुरा काटेको थियो क्या, यो हात छ नि, यो हात पुरा काटेको थियो, यहाँ पनि काटेको थियो, यो पनि 3-4वटा काटेको थियो।
यहाँ पनि काटेको।
अरू कहाँ काटेको?
यहाँनिर।
त्यहाँ नसा काट्न खोजेको थियो। लास्टमा के भयो थाहा छ तिमीलाई? त्यो केटी नि त्यहाँको होइन रहेछ, त्यो केटी त्यहाँ हाम्रो पत्रिका फ्याक्ट्री छ नि, अहिले ब्याङ्क जाँदा मैले त्यो दाइले मलाई भन्नुभयो, मैले त्यो पुलिसलाई बोलाइदिएँ, हामीले पुलिसलाई बोलाइदिउँ। अनि त्यो भयो भने अलिकति क्लिप म यहाँ हाल्छु, तर के कसैको पनि किन क्लिप हाल्नु, तर म यो हालिदिन्छु भयो भने मुख छोपेर। अनि त्यो केटी यो केटासँग त्यहाँ आएको रहेछ, यहाँ पत्रिका फ्याक्ट्रीतिर डेटिङ टाइपको कहाँ फुच्ची थियो यार।
के भएको कि? ए।
अनि डेटिङ आएको रहेछ, कसले खेदायो क्या के गर्यो, केटा चाहिँ भागिदिएको रहेछ, अनि केटी चाहिँ यता आएको रहेछ।
अनि केटी हल्का साइको टाइपको पनि।
साइको भन्दा डिप्रेसन टाइपको थियो क्या, किन मानसिक टर्चर दिन्थ्यो।
म डिप्रेसन पेसेन्ट हो क्या, मलाई बाँच्न मन लाग्दैन, मेरो मम्मी बाबाको याद मलाई धेरै आउँछ।
अनि भयो भने म लगाइदिन्छु अलिकति मुख ब्लर गरेर उसको। यहाँ हाम्रो साउ पनि आइसकेको छ। अनि यही एमटीबाट निकाल्ने क्या म तेल, अनि योमा हाल्ने।
चिसोमा राख्ने।
चिसो होइन, अब चिसो भइहाल्छ, म त भयो भने लगाइदिन्छु। अनि त्यो केटीले मलाई के भन्थ्यो, म बुने बुने भन्थेँ नि त, अनि बुने नभन्नु न मलाई, डाइरेक्ट भन्दै थियो तपाईँको एज कति हो। त्यो बुने भर्खरै 19 वर्षको थियो भन्दै थियो, सोद्धाखेरि भन्नु क्या 19 वर्षको म यताउति भयो भने म ल हेराइदिन्छु नि त। अब यहाँ दामसाम गर्ने, पैसा सैसा दिने, अनि त्यसपछि त्यहाँ अगाडि जानुपर्छ, हेडलाइट लगाउनुपर्छ क्या। ए भाइ, ए यहाँ भन्दै त कति हजार भयो?
7100।
100।
100।
अनि यो बाइकलाई त्यत्रो पर्छ। यो एकदम गलत हो क्या, यो एकदम गलत हो। ठिक छ, के भयो दिनै पर्यो। अब यो साथीले तेल निकाल्दैछ, यसलाई मैले बेइज्जत गर्छु, यो गर्छु, फेरि साँच्चीकै नसोच्नु कि उसलाई मैले साँच्चीकै बेइज्जत गरेर, अब साथीभाइमा चल्छ भनेर मात्रै हो नि। फेरि कतिपयले भन्छ नि यसको यो गर्ने बानी छ, मतलब डिसरेस्पेक्ट, त्यो होइन नि फेरि होइन। त्यो निस्क्यो, ला निस्क्यो त, त्यति पनि होइन, अलिकति जानुपर्ने हुन्छ हामीलाई।
कहाँ पुग्छ?
हामी यही पेट्रोल पम्प भइहाल्छ ले, भइहाल्छ त्यतिले।
मिलन चोकै जान त, उता किन जाने? ट्राफिकै ट्राफिक।
काम छ मलाई दे।
कसले हेरेको?
कस बाटो गल्ली खुची हामी जान्छौँ। मोबाइल पक्री त भाइ, यहाँ दे। म हाल्छु नि।
हामी जान्छौँ ल।
ल न।
अब यहाँ हाल्नुपर्ने हुन्छ यस्तरी स्टाइलमा। ए लडो भने त ला बाँधिदिन्छु लड। यास कस्तो घुमिरहेको छ यहाँ हेर्नु त। या no baby yeah oh my god you motherfucker.
लगाएर लगाएर नाटक मात्रै। यार त्यो पनि भाँचेको छ रे यो ट्याङ्की क्याप।
के सब भाँचेको छ मेरो लामो त
भने भए मुला म नयाँ हालिदिइहाल्छु। म गरिदिन्छु मलाई।
मलाई नि आउँछ हौ। यो बाइकलाई 7000 रुपियाँ बनाउनु याद छ? मलाई त उहिले खोलेको छैन, उहिले भन्नाले यो गरेर 2-3 दिन चलाएँ, त्यसपछि यो भइदियो क्या बाइक बिग्रिदियो।
राम प्यारी
अब अर्को आइरहेको छ त,
यहाँ एउटा नट लगाउने हुन्छ कि त्यो भाँचेको छ कि पहिला तारले बाँधेको।
पैसा दिएको त पैसा दिने देखाउनै पऱ्यो होइन।
छैन नि, कहाँ छ कलकत्ताको?
गनेर यस्तो दिनुपर्छ, 1 2 3 4 5 6 7 यस्तरी गनेर दिनुपर्छ क्या। गाह्रो छ नि त, म मुखमा हानिदिन्छु तर इज्जत गर्छु कि उसको पनि पैसाको पनि, त्यही भएर गनेर दिनु पर्दैन नि। कति देखाइछि हलो वा देऊ একটা खबर न। अब यही खुसियालीमा चिसो खाने अनि चल्दिने हामी। अब देखाइछि कति रे,
कतिवटा ग्लास छ हेर सक्नु कतिजना छ? 1 2 3 4 5।
जतिजना मलाई पुग्छ हुन्छ। या चिसो खानुपर्छ हौ सोली। आउनु हौ, कस्तो लजाएको तपाईँ पनि। ए हेलो दामी, आउनु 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 बेबी, आउनु आउनु बेबी। अब खाने अनि निस्किने ल।
गाना बन्द।
धीरे धीरे से मेरी जिंदगी में आना, धीरे धीरे से। त्यो गाना सुन, मेरो गाना सुन। खाने डर सिधै हामीलाई दिमाग फेरि गाना कपिराइट लाग्छ भन्दैछु मलाई।
त्रिवेणी मार्ग
त्रिवेणी मार्ग आएर भन्नु पर्यो।
कहाँ पुग्नुभयो तपाईँ भन्नु त?
अब खाने चल्दिने
ट्राफिक लाइट।
हुँदैन, बस न यहाँ। म साथीको घर आइसकेको छु, साथीलाई लिन जाउँ रे बे, केही हुँदैन, आउन।
जाउँ रिक्सै लिएर जाउँ। ए इन्जिन भर्खर बनाएको छ।
केही।